9 को विद्यार्थीहरू कक्षा 9G Radhika माध्यमिक विद्यालय कोटलाबारी 6 को सामाजिक अध्ययन हामी अहिले कक्षा 9G मा 2 घन्टीमा अध्ययन गरिरहेका छौँ। मैले अस्ति त्यसलाई परियोजना कार्य गर्न जिम्मेवारी दिएको थिएँ र त्यसमा कक्षालाई चाहिँ 9वटा समूहमा बाँडेका थियौँ हामीले र त्यसमा प्रत्येक समूहमा 3-3 जना रहने गरेर जम्मा 27 जना विद्यार्थीहरूको लागि मैले यो विशेष गरेर परम्परागत ज्ञान सिप र प्रविधिलाई चाहिँ के केमा राखेर चाहिँ गर्न सकिन्छ भन्ने क्रममा एउटा समूहलाई डोको डालो चोया बनाउनेसँग सम्बन्धित जिम्मेवारी थियो, दोस्रोलाई ढिकी, तेस्रोलाई बाँसको सामग्री, चौथोलाई हँसिया खुकुरी कोदालो बन्चरो बनाउने हैन, त्यसले चाहिँ परम्परागत ज्ञान सिप कसरी प्राप्त गर्न सकिन्छ, कसरी हामीले त्यसलाई प्रयोग गरिरहेका छौँ भन्ने कुराहरूको बारेमा बनाउनुको लागि मैले विद्यार्थीहरूलाई चाहिँ जिम्मेवारी दिएको थिएँ। त्यस्तै गरेर अर्को समूहलाई हलो, त्यस्तै अर्कोलाई ओदान, त्यस्तै गरेर ओखल, जाँतो र पानी घट्टासँग सम्बन्धित परियोजना कार्य आज विद्यार्थीहरूले गरेर आएका छन् र उक्त कार्यको लागि चाहिँ म यहाँ अब विद्यार्थीलाई बोलाउँदैछु। ल अब सुरु हुन्छ हाम्रो विद्यार्थीहरूको आफ्नै तरिकाले बनाएको परियोजना कार्य। धन्यवाद। ल
मेरो नाम शकुन्तला राई। हामी तिनजनाको ग्रुपले आज यो परियोजना कार्य बनाएको। परियोजनाको नाम रहेको छ बाँसको सामग्रीहरू। अनि बाँस भनेको बिरुवा हो। बाँसबाट हामीले
सबैले बुझ्ने गरी अलि सुन्ने गरी भन।
विभिन्न किसिमको सामग्रीहरू बनाउन सकिन्छ, जस्तै बाँस। अनि बाँसबाट हामीले बनाउनुपर्छ। बाँसलाई काटेर त्यसलाई विभिन्न प्रकारको सेप बनाएर डोकोहरू बनाइन्छ। बाँसको बनाएको छ अनि चोया काटिन्छ अनि डोको, डालो अनि नाङ्लो अनि बस्ने ठाउँ अनि यति बनाएको छ।
भनेपछि डोको डालो त्यस्तै गरेर चोया हैन बाँसबाट बनाएको छ, त्यस्तै गरेर चाहिँ नाङ्लो बनाइएको छ, बेन्चहरू बनाइएको छ, त्यस्तै गरेर बस्ने विभिन्न खालका सामग्रीहरू निर्माण गराइएको छ हैन। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद, राम्रोसँग प्रस्तुत गरेको छ। अहिले हाम्रो हामीले के बनाइरहेका थियौँ भन्दाखेरि यहाँ हाम्रो विशेष गरेर बाँसको सामग्रीहरू बनाएको थियो। ल धन्यवाद।
नाम रोहन डाङ्गी। आज हामीलाई कक्षा 9 को प्रयोजना कार्य दिएको थियो सामाजिक विषय अन्तर्गत परम्परागत ज्ञान सिपहरूको बारेमा हामीले केही परियोजना कार्य बनाएर ल्याएको छौँ र हाम्रो परियोजना कार्यको नाम आँगनाको सामग्री र विशेषताहरू। र यसको पहिलो सामग्री छ हाम्रो खुकुरी। खुकुरी हाम्रो परम्परागत एउटा हतियार हो। यसलाई गोर्खालीको चिन्ह भनेर पनि चिनिन्छ। यसले बाँसहरू काट्न तथा आत्मरक्षाको लागि पनि उपयोग छ। त्यसै गरी हाम्रो अर्को आँगनाको सामान छ हँसिया। हँसिया भनेको हाम्रो गाउँघरमा चलाइने एउटा औजार हो। यसले हामीलाई झारहरू काट्न, घाँस काट्न, गाईबस्तुहरूलाई घाँस काटेर खुवाउन सकिन्छ। त्यसै गरी अर्को औजार छ बन्चरो। बन्चरो भनेको पनि हाम्रो परम्परागत युज गरी आइरहेको हतियार हो। यसले आफ्नो आवश्यकता परिपूर्ति गर्न सक्छौँ। त्यसै गरी हाम्रो कोदालो पनि हाम्रो परम्परागत हतियार हो। यसले हामी माटो खन्ने, बिरुवा रोप्ने र बिरुवालाई गोड्ने, मकै गोड्ने जस्ता आदि कार्यहरू गरेर हामी आफ्नो आवश्यकता परिपूर्ति गरेका छौँ। धन्यवाद।
भनेपछि ल ठिक छ। परम्परागत ज्ञान सिपसँग सम्बन्धित विभिन्न हँसिया, खुकुरी, कोदालो, बन्चरो लगायतका सामग्री बनाएर हैन हामीले घरायसी प्रयोजनको लागि काम गरिरहेका छौँ। धन्यवाद। ल अब तेस्रो समूहको पालो आइरहेछ,
सरिता महरा हो। म कक्षा 9 मा पढ्छु र आज मैले हलोको बारेमा लेखेको छु। परियोजना कार्यमा हलोको बारेमा। हलोको चाहिँ अन्य नामहरू छ, जस्तै हाली पनि भनिन्छ। अनि हलोले चाहिँ जमिन जोत्ने काम गर्छ। अनि यसको सहायताले बिउ छर्नुभन्दा पहिला जमिनको
अलि जोडले बोल्ने।
तयारी हुन्छ। अनि यो चाहिँ कृषिको एउटा उपयुक्त औजार पनि हो। अनि यसको हलो चाहिँ कुनै न कुनै रूपमा इतिहासमा प्रचलित भएको छ। हलो जमिनको माथिल्लो सतहलाई पल्टाइन्छ। हलोले गोरुको मद्दत अथवा रावाको मद्दतले पनि जोतिन्छ।
ल केही छ बुझ्नुपर्ने कुरा? सबैले बुझ्यौ? ल ल धन्यवाद छ यो समूहलाई पनि।
कक्षा 9बाट परियोजना दिनुभएको थियो। त्यसबाट 6 नम्बरबाट हामीले चाहिँ ढिकी र जाँतोको प्रयोग बनाएका थियौँ र ढिकी र जाँतो हाम्रो परम्परागत प्रविधिको ढिकीको सम्बन्धमा प्रविधि ढिकीको ढिकी हाम्रो पहिलादेखि नै आज पहिला नै हामीले ढिकी प्रयोग गरेर नै
परम्परागत ज्ञान सिपको रूपमा ढिकी जाँतो प्रयोग गर्ने गरिन्थ्यो होइन?
परम्परागत प्रयोग गर्ने गरिन्छ।
अहिले पनि प्रयोग गरिन्छ नि?
अहिले त प्रयोग गरिन्छ, तर प्राय अहिले प्रायः जस्तो आधुनिक मिलहरूको प्रयोगले प्रयोग भए तापनि
गरिन्छ अहिले पनि। हजुर, प्रयोग भए तापनि हामीले यस्ता कुराहरूलाई चलाउनुपर्छ अझ आधुनिक तरिकाले।
चलाउनुपर्छ। तर ढिकी पहिलाको परम्परागत पहिलाको ढिकीहरूले धान वा अन्य कुनै कुटानी पिसानी गर्थ्यो र अहिले आधुनिक युग आधुनिकमा मिलहरू
ठिक छ, हामीले अहिले परम्परागत ज्ञान सिपलाई नै प्रयोग गरेर अझ त्यसलाई व्यवस्थित रूपमा प्रयोग गर्नुपर्छ। हामीले परम्परागत ज्ञान सिपलाई लोप हुन दिनु हुँदैन र हामीले प्रयोग गर्दै जानुपर्छ भन्ने कुरा हामी यहाँबाट बुझ्दैछौँ।
हुँदैन।
ल, धन्यवाद यो समूहलाई।
आज हामी कक्षा 9 को जी सेक्सनबाट परियोजना कार्य देखाउन जाँदैछौँ। हाम्रो परियोजना कार्यको नाम यस सर ओखल।
यो के हो भाइ? यो ओखल हो।
पुरानो जमानामा मिक्सर जस्ता उपकरण थिएनन्। त्यो बेलामा चामलको पिठो कुट्न प्रयोग गरिन्थ्यो र त्यो
ओखल अहिले पनि प्रयोग गरिन्छ है, ढिकीको रूपमा पनि प्रयोग गरिन्छ नि त।
अहिले पनि प्रयोग गरिन्छ।
अहिले भक्का पिस्ने विशेष गरेर होइन
त्यतिखेर ओखलको धेरै मात्रामा प्रयोग गरिन्थ्यो र अहिलेको ओखल।
प्रयोग गरिन्छ।
कुमार, म कक्षा 9मा पढ्छु। सामाजिक विषयमा हाम्रो परियोजना कार्य दिनुभएको थियो अनि मैले जातोको बारेमा भन्दैछु।
के लेखियो? यो जाँतो हो। ल ल, जाँतोको बारेमा बताउ त।
हाम्रो गाउँघर प्रचलित परम्परागत सिक्न पर्ने आधारित प्रविधि जाँतो हो र यसको बारेमा म आफ्नो विचार व्यक्त गर्दछु। कोदो, गहुँ, मकै, चामल लगायत अन्न पिसेर पिठो बनाउन प्रयोग गर्ने परम्परागत यन्त्रलाई जाँतो भनिन्छ। यो यस हुँदैन। अन्न हाल्न प्रयोग गरिन्छ र मद्दतले घुमाई अन्न पिस्ने गरिन्छ। यस डन्ठीलाई मानी भनिने गरिन्छ। जाँतोबाट अन्न पिँधाउँदा बसेर पिस्ने गरिन्छ। धन्यवाद।
ल, धन्यवाद।
मेरो नाम बिन्दु तामाङ हो, म कक्षा 9मा पढ्छु र सामाजिक
यो के बनाएर ल्याइयो?
विषयको परियोजना कार्यको मेरो शीर्षक चाहिँ पानीघट्टा परेको छ र यसको बारेमा केही कुराहरू बताउन गइरहेको छु।
पानी घट्ट।
पानीघट्टा हामी अन्न पिस्नको निम्ति प्रयोग गर्छौँ। पानीघट्टा प्रयोग गरिएको काठको मदानीको माथिल्लो भाग र घट्टाको माथिल्लो भाग जोडिएको हुन्छ भने मदानीको तल्लो भागलाई काठको मुखबाट आएको पानीले घुमाइन्छ। काठको मदानीलाई पानीको मद्दतबाट घुमाउँदा घट्टाको माथिल्लो भाग घुम्छ भने तल्लो भाग स्थिर रहन्छ। अन्न पिस्न मद्दत पुग्छ। हामी पानी घट्टाद्वारा विद्युत सञ्चालन गर्न सक्छौँ, खेतीपाती गर्न सक्छौँ, मिल सञ्चालन गर्न सक्छौँ। पानी घट्टाले कामहरू सजिलैसँग गर्न पनि मद्दत पुर्याएको पाइन्छ। त्यसैले पानी घट्टा परम्परागत चलन चल्तीमा आएको एक सामग्री हो र यसको समाजमा ठुलो महत्त्व र भूमिका रहेको हुन्छ। यसले मानव जीवनमा राम्रो प्रभाव पुर्याएको छ। धन्यवाद।
ल, सबैलाई एकदम सबैलाई धन्यवाद।
आम्दानी पनि लिन सकिन्छ। सोयाबाट विभिन्न कला क्षमता देखाई दक्षता पूर्व बन्न सकिन्छ। यसबाट डोको, नाङ्लो, डालो, भकाली आदि बनाई प्रयोग गर्न सकिन्छ। डालो हाम्रो घरायसी सामग्रीहरू राख्न सकिन्छ, जस्तै पिठो, चामल, गहुँ, मकै आदि राख्न सकिन्छ। यसलाई र डोकोलाई श्रृङ्गार पेटार सामग्रीमा सजाउन पनि सकिन्छ। र यति दुई शब्द भन्दै मेरो
भनेपछि तिमीले के बनाएको यो?
यो मैले डोको, नाङ्लो, चोया र डालो बनाएको छु।
भनेपछि यो परम्परागत ज्ञान सिप र प्रविधिको प्रयोग भयो।
हजुर,
अब यसलाई चाहिँ के भन्न चाहन्छु, अहिलेको नयाँ युवा पुस्ताले के गर्नु पर्यो यसलाई?
यसलाई बढीभन्दा बढी प्रयोग गर्नुपर्छ र यसलाई
सबैले होइन घरायसी प्रयोजनमा ल्याउनु पर्यो र यसलाई हामीले लोप हुन दिनु भएन। अझ यसलाई नयाँ तरिकाले परम्परागत ज्ञान सिप र प्रविधिलाई हामीले अझ नवीनतम ढङ्गले के गर्नु पर्यो, प्रयोग गर्नु पर्यो र सबैतिर। हजुर,
मेरो यति दुई शब्द भन्दै म यहीँ टुङ्ग्याउन
ल सबैलाई धन्यवाद एकदम।
म यही राधिका माध्यमिक विद्यालयमा पढ्ने कक्षा 9 सेक्सन जीको छात्रा रश्मिता पोखरेलको तर्फबाट म चाहिँ आज परियोजना कार्य मेरो परियोजना कार्य प्रस्तुत गर्न गइरहेको छु। मेरो परियोजना कार्यको शीर्षक रहेको छ परम्परागत ज्ञान, सिप र प्रविधिको बारेमा। मैले चाहिँ यहाँ ढिकीको बारेमा प्रस्तुत गर्न गइरहेको छु। ढिकी नेपालमा परम्परागत रूपमा प्रयोग गरिने एक किसिमको काठको यन्त्र हो, जसको प्रयोग अन्न कुट्न ग्रामीण भेगहरूमा अझै पनि प्रचलित छ।
त्यस्तै अर्को के छ?
अर्को ढिकीको बनावट। ढिकी सामान्यतः काठबाट बनाइन्छ र यसमा तीन मुख्य भाग हुन्छन्। एकमा छ पाइला राख्ने भाग, पाउ थिच्ने जसलाई थिच्दा ढिकीको अर्को भाग माथि उठ्छ। दुईमा कुट्ने भाग, जुन ढुङ्गाको गोठामा अन्न कुट्ने काम गर्छ। तिनमा ढुङ्गाको खाडल जहाँ अन्न राखेर कुटिन्छ। अर्को छ प्रयोग। प्राय महिलाहरूले यो यन्त्र प्रयोग गरेर धान कुट्ने, चामल बनाउने, मकै वा गहुँ कुट्ने गर्छन्। थिचेर अर्को भागमाथि उठ्छ। गुरुत्वाकर्षणको कारणले कुट्ने भाग झर्ने गर्छ, जसले अन्न पिस्ने काम गर्छ। अर्को रहेको छ सांस्कृतिक महत्त्व।
अन्तिममा
ढिकी केवल कृषि उपकरण मात्र होइन, नेपाली सांस्कृतिक र ग्रामीण जीवनशैली प्रतीक पनि हो। धेरै लोकगीतहरू तथा र परम्परागत सङ्गीत प्रस्तुतिहरूमा ढिकीको उल्लेख पाइन्छ। अर्को छ आधुनिक र ढिकी। हालको समयमा यान्त्रिक चक्कीहरू र मिलहरू कतिपय ग्रामीण क्षेत्रहरूमा यसलाई प्रयोग गरिन्छ। विशेष गरी प्राकृतिक र जैविक तरिकाबाट अन्न प्रशोधन गर्न चाहनेहरूद्वारा। धन्यवाद। मेरो कुराहरू यति राखेँ।